हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई सधैँ झैँ आज पनि मेरो युट्युब च्यानलमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ म फेरि पनि हजुरहरूको माझमा भिडियो लिएर आइसकेकी छु। र म पनि रुगाखोकी ज्वरो त छ नै, तर भए पनि म ठिक छु भन्नुपर्छ, ठिकै छु। किनभने म भिडियो बनाउन लागिरहेको छु, त्यसैले मेरो खुसीले गर्दा हजुरहरूलाई पनि खुसी मिल्न सक्छ। त्यस कारणले गर्दा म खुसी छु, ह्याप्पी छु है। जस्तो भए पनि म स्ट्रङ छु। र आजको भिडियो रहेको छ आफूलाई जुन स्थान दिनुको यस्तो स्थान दिनुभयो कि आफ्नो मनलाई टक्क अडाउन सक्ने स्थान आज हजुरहरू अनि मैले दिनु सक्नु पर्दछ। त्यसैले त्यस बारेलाई लिएर म हजुरहरूको बिचमा केही कुराहरू राख्न गइरहेकी छु। र म जुन भूतकाल अनि वर्तमान अनि भविष्यलाई लिएर म हजुरहरूको बिचमा उपस्थित भएकी छु। जुन हामीले भूतकाललाई है, भूतकाललाई आज हाम्रो जीवनलाई लिएर हामीले त्यस कुरालाई स्मरण गऱ्यौँ भने, त्यो भूतकाललाई सम्झ्यौँ भने है, एउटा बितेको समय भनेको यस्तो चिज हो, राम्रो नराम्रो सबै थोक भएको हुन्छ है। तर हामीलाई कुन ठाउँमा लग्ने त है? यदि नराम्रो कुरामा, नराम्रो ठाउँमा हामीलाई लग्यौँ भने नि त्यो कुराले हामीलाई भूतले जस्तै तर्साउँदछ है। त्यसैले हामीले त्यो भूतलाई है, त्यो बितेको भूतकाललाई चाहिँ आज हजुरहरू अनि मैले सम्झनु हुँदैन। तर हामीले है बितेको समयलाई हामीले हेऱ्यौँ भने बितेको समयले यस्तो गर्दछ कि त्यो बितेको कुराहरूले तपाईँ र मलाई एकदमै धेरै तर्साउने, डराउन दिने, हाम्रो मनलाई स्थिर नराख्ने अनि दुःख दिने पनि गर्न सक्दछ। अनि फेरि जब हामीले भविष्यलाई हेऱ्यौँ भने है, भविष्य पनि लगभग है त्यस्तै नै हो। यदि भविष्यको हामीले चिन्ता गऱ्यौँ भने भविष्यले आज हजुरहरू अनि मलाई त्यो भविष्यले पनि है, भविष्यले पनि तपाईँ र अनि मलाई एकदमै धेरै चिन्तन बनाउँदछ है। भविष्यमा हामीले के होला, हामीमा के होला, हाम्रो परिवारमा के होला भन्ने डरहरू अनि भविष्यको धेरै योजनाहरूले पनि तपाईँ र मलाई दुःख दिँदछ है। भविष्यको योजनालाई पनि हामीले तपाईँ र मैले हेऱ्यौँ भने भविष्यले पनि हामीलाई एकदमै धेरै चिन्ता दिइरहेको हुँदछ है, भविष्यलाई हेऱ्यौँ भने पनि है। अनि रह्यो कुरो अब एक हो त है, जब भूतकाललाई हेऱ्यौँ भने पनि हाम्रो मनलाई स्थिर राख्न सक्दैनौँ। त्यो वर्तमान जुन भूतकालले पनि हामीलाई दुःख दिन्छ। अनि भविष्यलाई हेऱ्यौँ भने पनि भविष्यले पनि कति कुराहरू हामीलाई दुःख दिन्छ है, नराम्रो तरिकाले हेऱ्यौँ भने है। तर बितेको पनि हामीले के हेर्नु पर्यो भने बितेको पनि राम्रो पक्षलाई सम्झिनु पर्यो अनि आउँदो भविष्यको पनि राम्रो दर्शनहरू देख्नु पर्यो। तर हामीलाई कतिपल्टको समयमा बितेको भूतकाललाई पनि हाम्रो दिमाग यस्तो हुन्छ कि राम्रो बरु त्यति धेरै स्मरण नहोला, तर नराम्रो कुरा यस्तो धेरै खेल्ने गर्छ कि हाम्रो दिमागमा फन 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 घुमेको घुमे गर्ने गर्दछ। त्यसैले हामीले त्यो नराम्रो कुराहरूलाई टपक्क टिपेर हामीले फाल्नु सक्नु पर्दछ है। अनि राम्रो कुराहरूलाई चपक्क पारेर हाम्रो मनमा हृदयमा सजाउनु अनि हाम्रो दिमागमा पनि राख्नुपर्ने हुँदछ। तर कतिपल्टको समयमा हामीले नराम्रो कुराहरू राखेका हुँदछौँ, तर कदापि त्यो हामीले राख्नु हुँदैन, किनभने त्यसले हामीलाई खुसी दिँदैन, त्यसैले राख्नु हुँदैन। अनि भूतकाल र अनि भविष्यले त्यस्तो गर्छ भने जब वर्तमानले के गर्छ भने वर्तमान भर्खरैको कुरा हुँदछ अनि भर्खरै वर्तमानमा हामीले जे गर्छौँ, जुन असल छ, त्यो कुरालाई हामीले टपक्क टिपेर हाम्रो मनलाई, हाम्रो हृदयलाई, हाम्रो विचारलाई, हाम्रो हरेक गराइहरूलाई हामीले स्थिर राख्न सिक्नुपर्छ है। टक्क त्यो ठाउँमा राख्नुपर्छ। जहिले पनि हामीले हाम्रो मनलाई, हाम्रो दिमाग, हरेक विचार, हजुर सोचाइहरू सबै कुरालाई हाम्रो ठिक्क ठिक ठाउँमा जब वर्तमानमा है भर्खरैको कुरालाई, भर्खरैको चिजमा हामीले टक्क उठाएर हाम्रो मनहरूलाई, हाम्रो हरेक विचारहरू, हरेक सोचाइ सबैलाई हामीले टक्क राख्न सक्नुपर्दछ। अनि हामी धैर्य रहन पनि सिक्नुपर्दछ है। कतिपल्ट समयमा हामी आत्तिने गर्दछौँ, त्यसैले त्यो हतारले गर्दाखेरि पनि हामीलाई कति कुराहरूमा असजिलो पुर्याउन गइरहेको हुन्छ। त्यसैले हामीले हतार कहिले पनि गर्नु हुँदैन। बिस्तारै गरेको कुरा जहिले पनि सफल हुँदछ। हतारमा गरेको हरेक कुराहरू जहिले पनि त्यो सक्सेस हुन अलिकै गाह्रो हुन सक्दछ। त्यसैले हामीले हतार हामीले केही कुरामा नगरौँ अनि भविष्यलाई अनि भूतकाललाई सम्झेर हामीले हाम्रो मनलाई खुसी दिने कुरा आउनदेखि रोक्न हामीले नलगाउन सकेका हौँ। हामीलाई जहिले पनि खुसी राख्न सकेका हौँ। मैले अनि हजुरहरूले सबैले खुसी राख्नु पर्दछ आफ्नो मनलाई। हामीलाई खुसी दिने कुरा भन्ने चिज हामीलाई कुनै पनि दौलत, कुनै पनि सबै कुरा पुराले मात्र हामीलाई खुसी दिन सक्दैन। हामीलाई दुःखमा पनि हाम्रो मनलाई स्थिर राख्न सक्यौँ भने खुसी भन्ने कुरा आज तपाईँ र मेरो मनमा, विचारमा लुकिरहेको हुँदछ है। त्यसैले हामीले त्यो खुसीलाई हाम्रो जीवनमा जहिले पनि प्रकट गर्नुपर्ने हुँदछ। त्यसैले म त जस्तो सुकै दुःख कष्ट पीडा रोग व्यथामा जस्तो सुकै परिस्थितिमा पनि मलाई एकदमै खुसी दिने प्रयास गर्दछु, मलाई एकदमै धेरै ह्याप्पी राख्ने विचार गर्दछु। त्यसैले हजुरहरूले पनि त्यही विचारलाई अपनाउनुहोला। अनि जहाँ जस्तो सुकै परिस्थितिमा पनि खुसी, आनन्द, व्यस्त रहन सिक्नुहोला भनी मैले आशा, विश्वास अनि भरोसा राखेकी छु। र हजुरहरूले पनि त्यो कुरालाई धैर्यपूर्वक अभ्यास गर्नुहुनेछ भन्ने आशा राखेकी छु। र हजुरहरूलाई मेरो प्रतिक्रिया कस्तो लाग्यो है, जस्तो लाग्यो त्यस्तै लाइक, कमेन्ट, सेयर, कमेन्ट अनि सब्सक्राइब सबै गरेर सहायता मद्दत गर्नुहुने होला छ भन्ने पनि आशा राखेकी छु। र फेरि आउने अर्को भिडियोसँगै भेट हुने बाचा गर्दै यस भिडियोदेखि म पनि बिदा हुँदछु। Everyone, bye bye.